नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत आर्टिकल पढ्दैछौँ र आज 13औं दिन हामी अर्डिनल नम्बरका साथमा कुन कुन आर्टिकल प्रयोग हुन्छ भनेर पढ्छौँ। जस्तै अब हामीले the first भन्छौँ, the second भन्छौँ, the last भन्छौँ, किन त? आज हामी यो सजिलो र महत्त्वपूर्ण नियमको बारेमा जानकारी लिनेछौँ। अब अर्डिनल नम्बर भनेको के हो? जस्तो अब यो नम्बर दुई प्रकारको हुन्छ, हामीलाई यादै होला, एउटा कार्डिनल नम्बर, अर्को अर्डिनल नम्बर। कार्डिनल भनेको 1 2 3 4, 1 2 3 4 5, यो कार्डिनल नम्बर। अनि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, अर्थात् पहिलो, दोस्रो, तेस्रो, चौथो, अन्तिम, यसलाई चाहिँ अर्डिनल नम्बर भन्छ। अर्डिनल नम्बरले के देखाउँछ? पोजिसन अथवा अर्डर देखाउँछ, कुन क्रममा छ यो भनेर देखाउँछ। जस्तो first, second, third, fourth, last. अब मुख्य नियम के हो त भन्यो भने अर्डिनल नम्बरको अगाडि जहिले पनि द प्रयोग गर्नुपर्छ। जस्तै the first, the second, the third आदि। जस्तै वाक्यमा उदाहरण हेरौँ, He came the first, first भएको हुनाले द भयो। This is the second chapter, यो सेकेन्ड भएको हुनाले द भयो। She won the third prize, यो अर्डिनल नम्बर थर्ड भएको हुनाले अगाडि द प्रयोग गरियो। अब द किन प्रयोग गर्ने त भन्यो भने यो अर्डिनल नम्बरले जुन पोजिसन बताउँछ, जुन स्थान बताउँछ, त्यो खास हुन्छ र युनिक हुन्छ, एउटा मात्रै हुन्छ। जस्तो फर्स्ट भनेको एउटा मात्रै भयो, सेकेन्ड भनेको एउटा मात्रै भयो। त्यसकारण यो अर्डर के हो? स्पेसिफिक, निश्चित, तोकिएको हुन्छ। त्यसकारण हामी द प्रयोग गर्छौँ। जस्तो नाउनको साथमा जस्तो के हुन्छ, पहिला द अनि अर्डिनल नम्बर राख्यो, त्यसपछि नाउन। जस्तो the first day, the भनेको आर्टिकल भइगयो, फर्स्ट भनेको अर्डिनल नम्बर, डे भनेको नाउन। यसै गरी the second lesson noun भयो, the third question, यहाँ जहिले पनि दको प्रयोग गर्नुहोस्। अब यस्तै कमन एक्सप्रेसनहरू, the first time, the last day, the next step, the final exam. अब वाक्यमा हेर्ने हो भने this is the first time I met him, today is the last day. यो सबै अर्डिनल नम्बरमा दको प्रयोग भएको छ। अब डेटमा याद गरिराख्नु पर्यो, अर्डिनल नम्बर कहाँ हुन्छ? डेटमा पनि प्रयोग हुन्छ, तिथि मितिमा पनि हामी अर्डिनल नम्बरको प्रयोग गर्छौँ र त्यसको अगाडि द लगाउँछौँ। जस्तो the first of January, the fifth of May, the second of Baisakh आदि। र यो द चाहिँ प्रायः कहाँ हुन्छ? फर्मल इङ्ग्लिसमा हामी यस्तो अवस्थामा दको प्रयोग गर्छौँ। अब एकचोटि कम्पेयर गरेर हेरौँ, he came first, यो रङ भयो, किन? अर्डिनल नम्बर भएपछि त द हुनुपर्ने, द राखेपछि ठिक हुने भयो। He is the first, यो करेक्ट भयो। This is second lesson, यहाँ पनि अर्डिनल नम्बरको अगाडि द छैन, गल्ती भयो। त्यसकारण हामीले के गर्नु पर्यो? This is the second lesson गर्नु पर्यो। यहाँ जहिले पनि के गर्नु पर्यो? अर्डिनल नम्बरको साथमा द प्रयोग गर्नु पर्यो। अब फेरि कमन मिस्टेक हेरौँ, he came first, यो गल्ती भयो। यसलाई कसरी सच्याउने? आर्टिकल थपेर he came the first गर्ने। This is second chapter, यो पनि रङ भयो, किन? आर्टिकल छैन। के गर्ने त? This is the second chapter गर्ने। यसै गरी she got third prize, यो गल्ती भयो। के थप्नु पर्यो? द थप्नु पर्यो। She got the third prize. अब हामी एकचोटि अभ्यास गरिहेरौँ। तपाईँहरू कापी कलम लिनुहोस् र भिडियोलाई स्टप पज गर्नुहोस् अनि हेर्नुहोस् अनि भर्नुहोस्। 1 2 3 4 5 6। जस्तो 1, he came first, के थप्नु पर्यो? खाली ठाउँमा भर्नुहोस्। This is second chapter, she won third prize, today is last day, this is first time I saw him, he finished fourth in the race. यी सबैमा के छ? अर्डिनल नम्बर छ, हेर्नुहोस्, first, second, third, last, first, fourth. अब यी सबैमा हामीले के थप्नु पर्यो? द थप्नु पर्यो। हेर्नुहोस्, जस्तो पहिलोमा the first, दोस्रोमा the second, तेस्रोमा the third, चौथोमा फोर्थमा the last, फिफ्थमा the first र सिक्स्थमा the fourth. अब अन्तिममा हामी समरी हेरौँ। अर्डिनल नम्बरको अगाडि जहिले पनि हामीले द प्रयोग गर्नु पर्यो, जस्तो the first, the second, the third. र यो अर्डिनल नम्बरको साथमा जुन नाउन आउँछ अथवा अरू एक्सप्रेसन आउँछ, त्यसमा पनि हामीले के गर्नु पर्यो? द नै प्रयोग गर्नु पर्यो। जस्तो the first day, यो नाउन आयो day, the last time noun आयो टाइम। अब गोल्डन रुल के हो त? अर्डर अथवा पोजिसन। यो अर्डिनल नम्बरले के जनाउँछ? पहिलो, दोस्रो, तेस्रोले अर्डर, क्रम अथवा पोजिसन जनाउँछ। त्यसकारण हामीले के प्रयोग गर्नु पर्यो? द प्रयोग गर्नु पर्यो। तपाईँहरू मेरो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र अर्को दिन हामी 14औं दिन हामी प्रपर नाउनको साथमा आर्टिकल प्रयोग गर्ने भन्ने विषयमा पढ्नेछौँ। धन्यवाद।